न्यायिक इतिहासमा परम्परा तोड्दै चौथो वरियताका डा. मनोज शर्मा प्रधान न्यायाधीशमा नियुक्त, बार र बेन्चबीच द्वन्द्व नरहेको दाबी। संसदीय सुनवाईमा सांसदहरूको प्रश्नै प्रश्न, अदालत प्रशासनबारे टिप्पणी गर्न इन्कार, एनसेलको कर छुट फैसलामा स्पष्टीकरण। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा परम्परा तोड्दै चौथो वरियताका डा. मनोज शर्मा नियुक्त हुनुभएको छ। संसदीय समितिबाट सर्वसम्मत अनुमोदन भए लगत्तै प्रधान न्यायाधीशमा डा. शर्मा नियुक्त हुनुभएको हो। समितिको आज बसेको बैठकले उहाँलाई प्रधान न्यायाधीशमा नियुक्तिका लागि सर्वसम्मत रूपमा अनुमोदन गर्न निर्णय गरेको थियो। समितिका सभापति बोधनारायण श्रेष्ठले संवैधानिक परिषदको 2083 वैशाख 23 गतेको सिफारिस अनुसार डा. शर्माको नाम अनुमोदन गरिएको जानकारी दिनुभयो।
संवैधानिक परिषदको मिति 2083 वैशाख 24 गतेको निर्णय बमोजिम नेपालको प्रधान न्यायाधीश पदमा नियुक्तिका लागि सिफारिस हुनुभएका सर्वोच्च अदालतका माननीय न्यायाधीश डाक्टर मनोज कुमार शर्माको नाम संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम सर्वसम्मत अनुमोदन भएको निर्णय भएको छ, घोषणा भएको छ। यो जानकारी गराउन चाहन्छु।
नेपालको संविधान अनुसार प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया संवैधानिक परिषदको सिफारिस, संसदीय सुनवाई र राष्ट्रपतिबाट नियुक्त गरी 3 चरणमा सम्पन्न भएको छ। संसदीय समितिबाट अनुमोदन भएपछि राष्ट्रपति रामचन्द्र पौडेलले डाक्टर शर्मालाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा नियुक्त गर्नुभएको छ। प्रधान न्यायाधीश शर्माको आजै पद तथा गोपनीयताको शपथ ग्रहण भएको छ।
म
म मनोज कुमार शर्मा
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु कि
सत्यनिष्ठापूर्वक प्रतिज्ञा
ईश्वरको नाउँमा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपाली जनता
नेपाली जनता
प्रचलित संविधान तथा अन्य कानुनप्रति
प्रचलित संविधान तथा अन्य कानुनप्रति
पूर्ण निष्ठावान रही
पूर्ण निष्ठावान रही
आफूले ग्रहण गरेको
आफूले ग्रहण गरेको
प्रधान न्यायाधीश पदको जिम्मेवारी
प्रधान न्यायाधीश पदको जिम्मेवारी
इमान्दारिताका साथ पालन गर्नेछु।
इमान्दारिताका साथ पालन गर्नेछु।
प्रधान न्यायाधीश शर्मा विरुद्ध 16वटा उजुरी परेका थिए। समितिले पहिला उजुरीकर्ताहरूसँग छलफल गरेर प्रधान न्यायाधीश शर्माको कार्ययोजना सुन्ने भनेको थियो, तर एकै दिनमा हतार हतार समितिले शर्माको नाम अनुमोदन गर्यो। सर्वोच्च अदालतमा शर्माको सिफारिस विरुद्ध रिट पुगेको थियो। शर्माले दर्ता नगर्न र कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले दर्ता गर्न दिएको आदेशले न्यायालयभित्र विवाद उत्पन्न भएको भोलिपल्टै शर्माको नाम अनुमोदन भएको छ। संसदीय सुनवाई समितिमा सांसदहरूले प्रधान न्यायाधीश शर्मासँग प्रश्नै प्रश्न गरेका छन्। अदालतको भ्रष्टाचारदेखि एनसेलको कर छुटसम्मका प्रश्नको प्रधान न्यायाधीश शर्माले जवाफ दिनुभएको छ।
सर्वोच्च अदालतको एउटा फैसलाले एनसेललाई दायित्व सिफ्ट मात्र गरिदिएको थियो, अर्कोले ऊ चाहिँ बाहिर भएको कारणले तिर्नुपर्छ है भन्ने त्यो अवस्थामा चाहिँ क्रिमिनल ल्याबिलिटीलाई चाहिँ वहन गर्ने किसिमको गर्दाखेरि त्यहाँ न केही सुनवाईको मौकाहरू दिएको न केही गरेको इत्यादि अवस्था भएको कारण र त्यो उसले चाहिँ त्यो दायित्व आफूले तिर्नुपर्छ भन्ने चाहिँ सर्वोच्चको फैसलाबाट मात्र थाहा पाएको, त्यसमा अगाडि उसले कुनै विवरण पेश गर्नुपर्ने अवस्थै थिएन। त्यस्तोमा झुठा विवरण पेश गरेको अथवा चाहिँ विवरण पेश नगरेको छलेको भन्ने आधारमा लगाए कर इम्पोज गरेकोलाई चाहिँ हटाउनेसम्म गरेको। अब सभापतिज्यूले भन्नुभयो जस्तो त्यति त्यसमा चाहिँ टोटल एमाउन्टको चाहिँ 50 जति बुझाउनु पर्ने बाँकी थियो, केही सर्टेन एमाउन्ट त बुझाएको पनि थियो अगाडिको 50% चाहिँ जरिवाना लाग्ने भने त्यो कडा प्रोभिजन छ। त्यसमा जरिवाना गरेर मात्र हुँदैन, फेरि जरिवाना लाग्यो भने उसलाई कैद सजायको पनि व्यवस्था छ, फेरि कैद र अर्को सजायको पनि व्यवस्था इम्पोज हुनुपर्ने हुन्छ। तर त्यस्तो अवस्था त्यो अवस्था थिएन त्यहाँ। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ कानुन विपरीत संविधान विपरीत भएको हुनाले चाहिँ त्यो पोर्सन मात्र त्यहाँ घटेको अवस्था छ। अरू लाग्ने जरिवाना मतलब कर इम्पोज गरेको रकम, त्यसमा लाग्ने जरिवाना, विलम्ब शुल्कहरू सम्पूर्ण लागेको छ। खालि क्रिमिनल लियाबिलिटीको हकमा मात्र चाहिँ त्यसलाई हटाउनेसम्म काम गरेको अवस्था हो। त्यसकारण त्यो कानुन प्रचलित कानुन मान्य सिद्धान्त अनुरूप भएको हुनाले मेरो त्यसमा चाहिँ अरू केही भन्नुपर्ने छैन।
उहाँ नेपालको न्याय क्षेत्रका अनुभवी न्यायाधीशमध्ये एक मानिनुहुन्छ। उहाँ लामो समयदेखि सर्वोच्च अदालतमा न्यायाधीशका रूपमा कार्यरत रहँदै संवैधानिक, प्रशासनिक, मानवाधिकार तथा सार्वजनिक सरोकारका विषयमा महत्त्वपूर्ण फैसलामा संलग्न रहनु भएको छ। उहाँलाई कानुनी अनुसन्धान, न्यायिक सुधार र अदालत व्यवस्थापनमा दक्ष व्यक्तिका रूपमा पनि हेरिन्छ। न्यायपालिकाको विश्वसनीयता बढाउने, अदालतमा मुद्दा फर्स्यौटको गति तीव्र बनाउने तथा प्रविधि मैत्री न्याय प्रणाली विकास गर्ने विषय उहाँका प्राथमिकतामा पर्ने गरेको छ। संसदीय सुनवाई समितिले आज बिहान डाक्टर शर्माको कार्ययोजना, पेसागत पृष्ठभूमि तथा उहाँ विरुद्ध परेका उजुरीमाथि छलफल गरेको थियो। सुनवाईका क्रममा सांसदहरूले विशेष गरी अदालतमा थुप्रिएका मुद्दाको चाप कसरी घटाउने, न्याय सम्पादनलाई छिटो, पारदर्शी र पहुँचयोग्य कसरी बनाउने, न्यायपालिकामाथि बढ्दो राजनीतिक प्रभावबारे उहाँको धारणा के छ, भ्रष्टाचार तथा अनियमितता नियन्त्रणका लागि के योजना छन्, डिजिटल प्रणाली र प्रविधिको प्रयोग कसरी विस्तार गर्ने, यी विषयमा प्रश्न उठाएका थिए।
16वटा उजुरीमा एउटा चाहिँ अलिक गम्भीर रूपले के आएछ भने यो नेपो बेबी, नेपो किड्स या नेपोटिजम जे भनौँ, त्यसो गर्दा कतै न कतै रूपले पारिवारिक रूपले विगतदेखि अहिलेसम्म केही फेभर, त्यसै गरी चाहिँ पूर्व पदाधिकारीहरूबाट अलिक बढी फेभर भयो भन्ने खालको आउँछ। र यसमा हामीलाई पनि अलिअलि जनप्रतिनिधि रूपले शङ्का के हो भने बेला बेला चाहिँ अदालतमा ग्रुपिजम देखिने गर्छ। योभन्दा बाहिर यहाँले कसरी चाहिँ कार्य सम्पादन गर्नुहुन्छ भनेर यो चाहिँ सायद कहीँ न कहीँ चाहिँ यो हाम्रो प्लेटफर्म यो संसदीय सुनवाई मार्फत एउटा कमिटमेन्ट जस्तो आउनुपर्छ जस्तो लाग्छ, जो अहिले पनि आएको छ एक ढङ्गले एउटा कुरा। अब यो नहोस् आगामी दिनमा भन्ने नै हाम्रो पनि चिन्ता छ। अघिदेखि फर्मल इन्फर्मल हामी यो समितिमा कुरा गरिरहेका छौँ कि यो सुनवाईपछि यो चाहिँ नयाँ जिम्मेवारीहरूपछि त्यो खालको वातावरण नबनोस् भन्ने नै हो एउटा चाहिँ एउटा कुरा।
डाक्टर शर्माले जवाफ दिने क्रममा न्यायपालिकाको स्वतन्त्रता, निष्पक्षता र जनविश्वास कायम राख्ने आफ्नो मुख्य प्राथमिकता हुने बताउनु भएको छ। उहाँले आफूमाथि शङ्का गर्नुपर्ने अवस्था नरहेको बताउनुभयो। संसदीय सुनवाईमा प्रस्तुत उहाँको कार्ययोजनाका मुख्य बुँदाहरूमा मुद्दा फर्स्यौटमा तीव्रता, डिजिटल न्याय प्रणाली, न्यायमा जनताको पहुँच, न्यायपालिकाको पारदर्शिता, न्यायाधीशको आचार संहिता कार्यान्वयन लगायतका रहेका छन्। संवैधानिक परिषदले विगतको वरिष्ठता क्रमको परम्परा मिच्दै शर्माको नाम सिफारिस गरेपछि न्यायालयको स्वतन्त्रता र स्वच्छतामाथि प्रश्न उठाउँदै नेपाल बार लगायतले विरोध पनि गरिरहेका छन्। तर प्रधान न्यायाधीश शर्माले बार र बेन्चबीच कुनै द्वन्द्व भए जस्तो आफूले महसुस नगरेको बताउनुभयो। उहाँले संवैधानिक परिषदको सिफारिस विरुद्धको रिट दर्ता नगर्ने, प्रशासनको काममा आफूले कुनै टिप्पणी गर्न नचाहेको बताउनुभयो।
अब बार र बेन्चको द्वन्द्वको सम्बन्धमा मलाई अहिले त्यो स्थिति भएको जस्तो लाग्दैन। अहिले चाहिँ उहाँहरूले चाहिँ अब प्रशासनबाट केही भयो भन्ने चाहिँ कुराहरू चाहिँ उठाइरहनु भएको छ र प्रशासन त्यस आफै नै स्वतन्त्र रहेको अवस्था छ। त्यसकारण चाहिँ प्रशासनबाट चाहिँ आफ्नो विवेक प्रयोग गरेर नै त्यसको चाहिँ भएको होला भन्ने लागेको छ र मैले त्यसमा थप टिप्पणी गर्न चाहिँ चाहिनँ।
सर्वोच्च अदालतमा वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल हुनुहुन्छ। वरीयता क्रममा उहाँ नै प्रधान न्यायाधीश हुने आकांक्षी हुनुहुन्थ्यो। प्रधान न्यायाधीश नेपालको न्यायपालिकाको सर्वोच्च पद हो। सर्वोच्च अदालतको नेतृत्व गर्ने मात्र होइन, संवैधानिक व्याख्या, कानुनी नीति निर्माण र न्यायपालिकाको प्रशासनिक व्यवस्थापनमा पनि प्रधान न्यायाधीशको महत्त्वपूर्ण भूमिका हुन्छ। हालका वर्षहरूमा न्यायपालिकामाथि जनविश्वास, राजनीतिक प्रभाव, ढिलो न्याय, भ्रष्टाचार आरोप लगायतका विषयमा प्रश्न उठ्दै आएका बेला नयाँ नेतृत्वबाट सुधारको अपेक्षा गरिएको छ। त्यसैले डाक्टर मनोज कुमार शर्माको नियुक्तिलाई न्यायिक सुधारको अवसरका रूपमा समेत हेरिएको छ।